2/3 नजिकको राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकारले ल्याएको पहिलो बजेट विवादमा छ। करका दर हेरफेरदेखि बजेटमा आफूखुसी संशोधन गर्दा बजेटको विश्वसनीयतामाथि नै प्रश्न उठिरहेका छन्। सरकारले संसद छलेर करका दर नै हेरफेर गरेपछि विपक्ष दलले संसदमै प्रश्न उठाइरहेका छन्।
भर्खरै आर्थिक विधेयक पास भएको छ असार 30 गते दुवै सदनबाट। एक महिना बित्दै गर्दा पहिलो चौमासिकमै सरकारले यस प्रकारको हेरफेर गरेको छ। सभामुख महोदय, यसले गम्भीर ध्यानाकर्षण भएको छ हाम्रो दलको र यस प्रकारको संसदलाई छलेर र ट्याक्स सम्बन्धी अन्तर्राष्ट्रिय प्रिन्सिपल छ, सिद्धान्त छ कि taxation, no taxation without representation भन्छ। हाउस चलिराख्दा हाउस चाहिँ छलेर हाउसले पास गरेको विपरीत करका दरहरू हेरफेर गर्नु यो आर्थिक अपराध हुन जान्छ।
यसरी करका दर हेरफेरको सूचीमा परे विद्युतीय सवारी। विद्युतीय सवारीमा यसअघि लाग्दै आएको भन्सार महसुल दरलाई किलोवाट क्षमताको दरमा भन्दा पनि मूल्यमा आधारित गरियो। तर बजेटले विद्युतीय सवारीको मूल्य आकाशिने भन्दै प्रश्न उठाएपछि सरकारले सटाकसुटुक 50 लाख भन्दा कम मूल्य पर्ने सवारीमा विभिन्न शुल्कमा छेडखानी गरियो। तर योभन्दा रोचक विषय त नेपालमा अत्यन्तै लोकप्रिय रहेको चिनिया विद्युतीय गाडी बीवाईडीले नेपालको मुस्ताङ र रसुवा जिल्लाको नाकाबाट भित्राएका सवारीले अनेक शङ्का नै उब्जाइदिएको छ। यो सम्पूर्ण खेलको केन्द्रमा छिन् यमुना श्रेष्ठ। चिनिया इभी ब्रान्ड बीवाईडीको नेपालका लागि आधिकारिक विक्रेता साइम्याक्स इन्ककी मालिक यमुनाले चीनबाट सस्तो मूल्यमा गाडी खरिद गर्ने र नेपालमा अत्याधिक मूल्य बढाएर उपभोक्तालाई बेच्ने व्यापारिक साम्राज्य चलाएको आरोप लाग्ने गरेको छ। उनले राज्य संयन्त्रलाई नै प्रभावमा पारेको गम्भीर आरोप चर्कँदै गएको छ। सरकारले आर्थिक वर्ष 2083-84 को बजेट ल्याउँदै थियो। नयाँ बजेटमा विद्युतीय सवारी साधनको करमा आमूल परिवर्तन गरेको थियो। अर्थात् यसअघि गाडीको मोटर क्षमता किलोवाटको आधारमा कर लाग्थ्यो, त्यसमा भन्सार शुल्क 15 देखि 60% किलोवाटलाई आधार मानेर तोकिन्थ्यो। 5 देखि 35% अन्तरशुल्क लाग्थ्यो। तर नयाँ बजेटमा अर्थमन्त्री स्वर्णिम वाग्लेले अन्तरशुल्क पुरै खारेज गरे। सबै गाडीमा 20% भन्सार शुल्क तोकियो। तर गाडीका मूल्यका आधारमा अर्थात् खरिद मूल्यको आधारमा स्वच्छ पूर्वाधार लगानी शुल्क ग्रीन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट CIIF थपियो। यो व्यवस्था अनुसार गाडीको मूल्य जति बढी त्यति नै कर लाग्ने भयो। सरकारले गरेको नयाँ व्यवस्था अनुसार 20 लाख रुपैयाँसम्मका विद्युतीय सवारीमा 25%, 30 देखि 40 लाख रुपैयाँसम्म 35%, 40 देखि 50 लाख रुपैयाँसम्म 90% र 50 लाख रुपैयाँदेखि माथिसम्मलाई 130% कर लाग्ने भयो। यस्तो व्यवस्थालाई अर्थमन्त्रीले सुटुक्क हेरफेर गर्दै 50 लाख कम मूल्यका गाडीको करको दर संशोधन गरे पनि त्योभन्दा माथिका गाडीको मूल्य र करको दर जस्ताको त्यस्तै राखिदिए। यसरी करको दर हेरफेर गर्दा पनि बीवाईडीले ठूलो लाभ उठाउने देखिन्छ। भन्सार जाँचपासमा गरिएको चलाकी, राज्य संयन्त्रले दिएको साथ र आर्थिक अपराधमा देखिएको तदारुकताले नै एकाएक जाँचपास भएका सवारीले सरकारी सुशासनको नारा माथि नै प्रश्न गरिदिएको छ। तर बजेटका सूचना पहिले नै लिक भएपछि साइम्याक्स इन्क प्रालीद्वारा नेपालका दुई नाकामा भित्राइए 750 बढी गाडी। बजेट आउनुभन्दा अघिल्लो दिन जेठ 13 र 14 गते दुई दिनको अवधिमा 774वटा मुस्ताङको कोरला नाकाबाट र दुईवटा रसुवागढी नाकाबाट गाडीहरू भित्रिए। त्यही दिन भन्सार पास पनि भयो। रातारात नेपाल भित्रिएका गाडीको भन्सार जाँचपास एकाएक भएपछि यसले सिङ्गो राज्य संयन्त्रलाई नै हल्लाउन पुगेको छ, जसको केन्द्रमा तानिएका छन् अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले। उसो त गाडी भन्सारमा नपुग्दै कागजातको आधारमा जाँचपास गरिएको समेत खुलेको छ। अब बुझ्नै पर्ने र अर्थमन्त्रीको नियत खराब देखिने गरी जेठमा एउटा लुप होलको व्यवस्था गरियो। अर्थात् तपाईँले कुन गाडीमा कति प्रतिशत खरिद कर लाग्छ माथि हेर्नुभयो होला, तर तपाईँलाई एउटा कुरा नोटिस नभएको हुन सक्छ। सरकारले 20 लाख मुनिका इभी गाडीमा हकमा 2.5% कर लाग्ने भनेको छ। त्यसमा 20% भन्सार शुल्क जोड्दा 22.5% हुन आउँछ। त्यसपछि 30 देखि 40 लाख रुपैयाँसम्मको हकमा 35% भनेको छ। तर 20 देखि 30 लाख रुपैयाँसम्म खरिद भएका गाडीको हकमा के हुन्छ भन्ने विषय नै गायब पारिएको छ।
सबैभन्दा खेल्ने मौका व्यापारीहरूलाई यही छ। अर्थात् यी गाडीहरूले अब कुनै पनि स्वच्छ पूर्वाधार लगानी शुल्क तिर्नु पर्दैन, किनकि करको सिद्धान्त अनुसार यदि कुनै मूल्य समूहलाई अनुसूचीमा उल्लेख गरिँदैन भने त्यो तिर्नु पर्दैन। यसले 20 लाखदेखि 30 लाख रुपैयाँसम्म आयातको गाडीमा कर छुट छ। त्यसपछि अर्थ मन्त्रालयमा छेडखानी गरिएको विधेयकको व्यवस्थामा उल्लेख गरिएको छ। यो प्रमाण हेर्नुहोस्। यहाँ संसदमा दर्ता गरिएको बजेटमा स्वच्छ पूर्वाधार लगानी शुल्क लाग्ने उल्लेख छ। अर्थबाट मनलाग्दी सच्याइएको व्यवस्थामा तर थप्दै पैठरी बिन्दुमा अन्तर्शुल्क भुक्तानी भइसकेका सवारी तथा ढुवानीका साधनमा उपदफा 1 बमोजिमको स्वच्छ पूर्वाधार लगानी शुल्क लाग्ने छैन भन्ने उल्लेख छ। अब यसबाट सबैभन्दा बढी लाभ कसलाई भयो त? नेपालमा सबैभन्दा बढी बिक्री हुने लोकप्रिय चिनिया इभी मोडलहरूमा इन्भोइस प्राइस 20 देखि 30 लाख रुपैयाँ रहेका इभी गाडीहरू छन्, जसमा बीवाईडी A2 करिब 22 लाख रुपैयाँ, दिपायल 29 लाख रुपैयाँ, बीवाईडी A2 3 28 lakh, एमोडाको E5 27 lakh रुपैयाँ, नाबिज नामी 26 लाख रुपैयाँ, जेको J5 26 lakh रुपैयाँ र लिप मोटर 24 लाख रुपैयाँ यो खरिद मूल्य हो। नेपालमा बिक्री गर्दा यी गाडीको मूल्य दोब्बर तेब्बर पर्छ। यी यिनै इभी हुन् जसलाई महालेखाको 63औं प्रतिवेदनले भन्सार सवारीको क्षमता कम देखाएर 2 अर्ब 50 करोड 63 लाख 16 हजार रुपैयाँ राजस्व छली गरेको भन्दै कारवाही गर्न उल्लेख गरेको छ। तर यी व्यापारीबाट छली भएको राजस्व उठाउनुको सट्टा अर्थमन्त्री स्वर्णिम वाग्लेले पूर्वाधार लगानी शुल्क नलाग्ने बनाएर आर्थिक विधेयक मार्फत उनीहरूलाई अर्बौं रुपैयाँ राजस्व छुट दिएर पुरस्कृत गरेका छन्। विभिन्न प्रतिवेदनका अनुसार राज्यलाई 2 अर्ब 50 करोड बढी नोक्सान पुर्याउनेहरू मुख्यतः यमुना श्रेष्ठ र विष्णु अग्रवाल जस्ता सीमित व्यापारीहरू छन्। तर चारैतिरबाट घेरामा परेपछि साइम्याक्स इन्कले विज्ञप्ति जारी गर्दै आफूले नियमित प्रक्रियामा गाडी ल्याएको दावी त गर्यो, तर उसका दावीहरू तथ्यको कसीमा देखिँदैनन्। यदि यो नियमित आयात थियो भने जेठ 12 र 13 मात्रै 9 पटकसम्म कन्साइनमेन्ट गरेर 649 गाडी पास गर्नुपर्ने हतारो किन पर्यो? भन्सारले कागजपत्र नपुगेर अस्वीकृत गरेका 41वटा गाडी कसरी र कुन आधारमा नाका पार गरेर अगाडि बढे? बजेटमा करको दर हेरफेर हुने गोप्य सूचना अर्थ मन्त्रालय वा भन्सार विभागको कुन कोठाबाट साइम्याक्ससम्म पुग्यो, यो प्रश्न उठिरहेको छ। तर भन्सारबाट जाँचपास गराउने कर्मचारी तुलसी प्रसाद भट्टराई, ठाकुर गौतम, खड्क बहादुर माझी, सबिना अधिकारी, प्रकाश पुडासैनी र तेजबहादुर बललाई तत्काल जिम्मेवारीबाट मुक्त गरिएको छ। यस्तै भन्सार विभागका निर्देशक भूपाल राज साखीको नेतृत्वमा अर्थ मन्त्रालय, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल सम्मिलित उच्चस्तरीय छानबिन समिति गठन गरिएको छ, जसले आफ्नो अनुसन्धान सुरु गरिसकेको छ।